दर्शकवृन्द नमस्कार। एउटा ममता काफ्लेको विशेषमा विशेष अपडेट र रिपोर्ट लिएर तपाईहरुमा आज उपस्थित भएको छु। धेरैजनाले सामाजिक सञ्जाल हेर्दै गर्नु भएको छ भने यति बेला हिजो भर्खरै मात्र भएको अमेरिकाको मनासस जिल्ला अदालतमा भएको हियरिङमा के के भयो सम्भवतः थाहा पाइसक्नु भएको छ। यदि थाहा पाउनु भएको छैन भने यसको अपडेट हामी लिएर आएका छौँ। कसरी चाहिँ नरेश भट्टले ममता काफ्लेलाई सिद्ध्याउने काम गरे, कसरी चाहिँ उनको अस्तित्वलाई सिद्ध्याएर कसरी उनको लासलाई बेपत्ता बनाइयो, एक एक डिटेल हामीले लिएर आएका छौँ, जुन त्यहाँका प्रहरीले अनुसन्धानबाट सार्वजनिक गरेका छन्। हामीले एउटा एउटा डिटेल मिनेट र सेकेन्डको पनि हिसाब आज यहाँ गर्छौँ। आउनुहोस् सुरु गरौँ। विशेष गरी नरेश भट्टले र उनका तर्फका डिफेन्स वकिलले हिजो मनासस जिल्ला अदालतमा नरेश भट्ट चाहिँ प्रहरीले आधारहीन ढङ्गबाट, बलजफतपूर्ण ढङ्गबाट चाहिँ उनलाई हिरासतमा राखिराखेको र प्रहरीसँग कुनै पनि तथ्य प्रमाण छैन जसले चाहिँ नरेश भट्टलाई दोषी साबित गर्न सकियोस् भन्ने किसिमका तर्क पेश गरेका थिए। त्यसभन्दा पश्चात त्यहाँका पब्लिक प्रोसिक्युटर भनौँ अथवा ममता काफ्लेको पक्षबाट वकालत गरिरहेका वकिलहरूले चाहिँ त्यहाँनिर कसो गरी उनले चाहिँ ममता काफ्लेलाई गायब बनाइयो, के के भयो त्यो समयमा, सबै कुराहरू त्यहाँ बताएका छन्। विशेष गरी त्यो समयमा नरेश भट्टले कसरी चाहिँ ममता काफ्लेका शरीरका टुक्राहरूलाई विभिन्न 8-10 ठाउँमा लगेर भाग लगाएर, जसरी नेपालमा खसीको मासुलाई भाग लगाएर घर घर छोडिन्छ नि, त्यसै गरी ममता काफ्लेको शरीरका टुक्राहरूलाई टुक्रा टुक्रा पारेर झोलामा राखेर विभिन्न फोहोर फाल्ने यार्डहरूमा लगेर फालेका तथ्यहरू सार्वजनिक गरे। त्योभन्दा पछि त्यहाँनिर ममता काफ्लेका पक्षका व्यक्तिहरू जो थिए, साथीहरू, ममता काफ्लेका दाई आमाहरूको अदालतमा रुवाबासी चलेको कुराहरू सार्वजनिक भएका छन्। विशेष गरी ममता पक्षधर वकिलहरूले चाहिँ नरेश भट्टले ममताका शरीरलाई टुक्रा टुक्रा पारेर त्यो फोहोर फाल्ने ट्र्यासमा हालेर भर्जिनियाका विभिन्न ठाउँहरूमा लगेर फालेको छोडेको भनेर तथ्य सार्वजनिक गरेको छ। त्यो शङ्कास्पद कालो झोलाहरू नरेशले नै फालेको हो भन्ने उसको फिङ्गरप्रिन्ट चाहिँ भेटिएन, किनभने उनले त्यो समयमा ग्लोभ्स लगाएको, न्यापकिनहरूको प्रयोग गरेको, टिस्युहरूको प्रयोग गरेको कारण फिङ्गरप्रिन्ट भेटिएको थिएन। तर विभिन्न उसको टेस्ला गाडी जुन उनले बेचिसकेको छ त्यो गाडीको जिपिएस रिपोर्ट, त्यसै गरी सर्भाइलेन्स क्यामेराहरूको चेक जाँचबाट चाहिँ यो कुराहरू प्रहरीले प्रमाणित गरेको छ। यो प्रमाण जम्मा गर्नको निम्ति मैले अघि पनि भने नरेश भट्टले चढिराखेको टेस्ला गाडी जुन चाहिँ नरेशले बेचिसकेका छन्, टेस्ला गाडीको रेकर्डहरू, जिपिएस रेकर्डहरू, नरेशले प्रयोग गर्ने फोनहरू, त्यसै गरी ममताले फोन गर्ने फोनहरूको रेकर्ड समेत वकिलले अदालतमा पेश गरेको थियो। वकिलहरूको यो प्रमाण देख्दै गर्दाखेरि मैले अघि पनि भने अदालतमा नरेश भट्टको दाई डाकु छोडेर रुनुभयो। त्यसै गरी उपस्थित सबैजनाको आँखाभरि आँसु भए, सबैजना रोए त्यहाँनिर। कसरी चाहिँ आफूले प्रिय मानेको व्यक्तिलाई आफ्नै श्रीमानले गायब बनायो भनेर सुन्दै गर्दाखेरि। त्यसै गरी अहिलेसम्म चाहिँ नरेश भट्टलाई फेलोनी 6 अथवा त्यहाँको कानुन फेलोनी 6 शरीर चाहिँ बेपत्ता बनाएको मात्र मुद्दा लागेको थियो, जुन चाहिँ त्यति जघन्य अपराध मानिँदैन। अब यो प्रमाणपछि चाहिँ नरेशलाई फेलोनी 1 लगाउने कोसिस भइराखेको छ। त्यो भनेको शरीरलाई हत्या गरेको अथवा नेपालमा भन्ने हो भने कर्तव्य ज्यानको मुद्दा लगाउने तयारी गरेको छ। यो सँगै 28 तारिकमा, 28 देखि 2 तारिकको नरेश भट्टको एउटा एउटा एक्टिभिटिजलाई प्रहरीले अदालतमा सार्वजनिक गरेको छ, जुन चाहिँ आज हामीले सम्भव भएसम्म केही छोटो रूपमा के के भएको थियो, 28 तारिकदेखि 2 तारिकसम्म नरेश भट्टले के के गरे त्यो हामी तपाईहरूलाई बताउँछौँ। विशेष गरी त्यो समयमा चाहिँ नरेश भट्टलाई वकिलहरूले लगातार भनेका थिए उनलाई चाहिँ बलजफतपूर्ण ढङ्गले मिडियाको दबाबमा, त्यहाँका स्थानीय नेपाली कम्युनिटीको दबाबमा चाहिँ नरेश भट्टलाई चाहिँ बलजफतपूर्ण ढङ्गले, अन्यायपूर्ण ढङ्गले समातियो, उनलाई कारागारमा राखियो भन्ने किसिमको डिफेन्स लोयरको तर्क थियो। र त्यसलाई खण्डन गर्दै प्रहरीले कसरी चाहिँ नरेश भट्टलाई समातिएको थियो, के बल प्रयोग गरेको थियो कि थिएन भन्ने कुरा पनि त्यो प्रहरीले आफ्नो क्यामेराहरूबाट खिचेका फुटेजहरू पनि वकिलहरूको सामु देखाएका थिए। त्यो फुटेज हेरिसके पश्चात नरेश पक्षका वकिलहरू मौन भएका थिए। उनीहरूले लगाएको आरोप पुष्टि नभएपछि उनीहरू मौन भएका थिए। विशेष गरी 28 तारिक आइतबार थियो। आइतबारमा ममताले ज्वेलरी पसलमा फोन गरेका थिए 8:30मा नरेशलाई फोन गरेको र 28 तारिकको सन्डेमा ममताले ज्वेलरी पसलमा बिहान सबेरै चाहिँ ज्वेलरी पसलमा फोन गरे र 8:30मा नरेशलाई फोन गरेका थिए। यो बेपत्ता हुनभन्दा अघिल्लो दिनको घटना हो र 12 बजेर 19 मिनटमा नरेश चाहिँ बाल्टिमोर, अमेरिकाकै बाल्टिमोर राज्यबाट आफ्नो घर मनासस पार्कमा आइपुगेका थिए। स्मरण रहोस्, ममता काफ्लेले चाहिँ आफ्नो आमालाई हामीसँगै गरेको अन्तर्वार्तामा पनि ममता काफ्लेको आमाले के भन्नुभएको छ भने छोरी ममताले चाहिँ दिनमा 2 देखि 3 पटक चाहिँ परिवारमा फोन गर्ने गरेको र फोन गर्दै गर्दा 15-20 मिनट कम्तीमा पनि कुरा हुने गरेको, एकदम सौहार्दपूर्ण कुराकानी हुने गरेको भनेर बताउनु भएको थियो। र यहाँनिर पनि यो कुराहरू देखिएको छ। 12 बजेर 19 मिनटमा नरेश भट्ट चाहिँ बाल्टिमोरबाट आफ्नो घर मनासस पार्क आइपुगेको थियो। त्यसभन्दा पछि जुलाई 29 तारिकमा बिहान 8 बजेर 30 मिनटमा नेपालमा रहेको आमासँग 14 मिनट ममताले कल गरेकी थिइन्। एकदम राम्रोसँग कुराकानी भएको थियो। मैले तपाईँलाई याद गराएँ, बेलुका 8 बजेर 30 मिनटमा नेपालमा रहेको आमासँग कुराकानी गरेकी थिइन्। आमासँग निरन्तर दिनमा 2 पटक कल हुन्थ्यो। यो चाहिँ त्यो फोन डिटेलमा देखिएको कुरा हो। र जुलाई 30 तारिकमा भने आमालाई मिस कल मात्र गयो। 29 तारिक रातको 8 बजेर 30 मिनटमा 14 मिनट आमासँग कुरा गरिन् र 29 तारिकभन्दा पछि 30 तारिकमा भने चाहिँ ममता काफ्लेको आमालाई मिस कल मात्र गयो, फोन पुरा हुन सकेन, मिस कल गयो, उठाउनभन्दा अगाडि नै फोन काटिएको थियो। र 30 तारिकको बिहान 5:30 बजे नै नरेशपट्टिको एक्टिभिटिज भन्दैछु। 30 तारिकको बिहान 5:30 बजे नरेशले कोही कसैलाई बच्चा छोड्नको आउँछु भनेर बच्चाको केही कुराहरूको निम्ति चाहिँ टेक्स्ट म्यासेज गरेका थिए। उनले कोही आफ्नो चिनजानका साथीको निम्ति चाहिँ बच्चाको निम्ति केही टेक्स्ट म्यासेज गरे, उसको बेबी किड्सहरूको निम्ति टेक्स्ट म्यासेज गरेका थिए। र 36मा चाहिँ बच्चालाई त्यहाँनिर अमान्दा भन्ने साथीकोमा लगेर छोडिदिएका थिए। यो चाहिँ प्रहरीको तथ्यले देखाएको, प्रहरीले तयार गरेको प्रतिवेदनमा देखिएको। बिहान 30 तारिकको, जुलाई 30 तारिकको बिहान 6 बजेर 30 मिनटमा बच्चालाई अमान्दा भन्नेको घरमा लगेर छोडिदिन्छन् र जुलाई 30 तारिककै 6 बजेर 44मा ट्र्यास ब्यागहरू बोकेर गएर फोहोर फाल्ने ठाउँमा फालेको। ट्र्यास ब्याग भनेको चाहिँ अलिकति नेपालीमा हामी साधारण ढङ्गले नेपाली बुझ्नेहरूलाई बुझ्न सजिलो होइन, फोहोरहरू फाल्ने जो झोलाहरू हुन्छ त्यसलाई ट्र्यास ब्याग भन्ने शब्दको प्रयोग गरिएको छ। त्यो ट्र्यास ब्यागहरू चाहिँ लगेर फोहोर फाल्ने ठाउँमा फालिएको, त्यहाँ जे पनि हुनसक्छ। प्रहरीले यसलाई शङ्कास्पद नजरले हेरेको छ। जुलाई 30 तारिक 6 बजेर 44 मिनटमा ट्र्यास ब्याग लगेर फालेको थियो। र जुलाई 30 तारिकमा डम्पिङ कन्ट्र्याक्टरलाई, है, डम्पिङ कन्ट्र्याक्टर भनेको फोहोर फाल्ने ठाउँका कन्ट्र्याक्टर, फोहोरहरू उठाउने कन्ट्र्याक्टरलाई चाहिँ उनले गुगलमा सर्च गरेर फोन नम्बर निकालेर फोन गरेका थिए। याद रहोस्, जुलाई 30 तारिकमा ममता काफ्ले हराएको दिन उनले फोन गरेका थिए, डम्पिङ कन्ट्र्याक्टरलाई गुगलमा सर्च गरेर फोन गरेका थिए। त्यसै गरी 6 बजेर 53मा उनी घर पुगेको, बिहान 6 बजेर 53मा, मैले अघि पनि भने 6 बजेर उनले 44 मिनटमा ट्र्यास फाले, त्योभन्दा पछि 6 बजेर 53 मिनटमा उनी घर पुगेका थिए र फेरि 8 बजेर 12 मिनटमा रबरका पन्जाहरू किनेर ल्याएका थिए र 8 बजेर 31मा छुरीहरू, जुन छुरीहरू चाहिँ 3वटा छुरी किनेको मध्येमा 2वटा ठुला ठुला छुरीहरू चाहिँ गायब छ भनेर हामीले चर्चा गरिराखेका थियौँ योभन्दा अगाडि पनि। त्यो छुरीहरू चाहिँ 8 बजेर 31 मिनटमा, 30 तारिकको 8 बजेर 31 मिनटमा गएर किनेका थिए। याद रहोस्, 8 बजेर 12 मिनटमा पनि घर पुगेर पन्जाहरू किन्छन् र 8 बजेर 31 मिनटमा गएर फेरि पसलबाट छुरीहरू किनेर ल्याएको छ। त्यसमध्ये 2वटा गायब छन्, अहिलेसम्म फेला परेको छैन। र बेलुका 4 बजेर 53 मिनटमा त्यो भइसकेपछि उनी बाहिर जान्छन्, उनको शङ्कास्पद क्रियाकलापहरू हुन्छ र बेलुका 4 बजेर 53 मिनटमा उनी फेरि अमान्दाको घरमा गएर बच्चालाई फिर्ता लिएर आउँछन् र ठुला ठुला फर्केर आउँदै गर्दा गाडीलाई अलिक पर राखेर पसलमा गएर टेस्ला गाडीलाई सम्भवतः प्रहरीले त्यो GPS track गर्न सक्छ भन्ने हिसाबले होला उसले पसलभन्दा केही टाढा आफ्नो गाडीलाई राख्छ र साँझमा बच्चा फिर्ता लिएर आउँदै गर्दा त्यहाँको एउटा पसलमा गएर ठुला ठुला गार्बेज ब्यागहरू, ट्र्यास झोलाहरू भनौँ, काला झोलाहरू, एक्स्ट्रा लार्ज, एक्स्ट्रा त्यो हेभी वेट बोक्न सक्ने किसिमका झोलाहरू चाहिँ किनेर ल्याएको तथ्यहरू प्रहरीले सार्वजनिक गरेको छ, जसमा ठुला ठुला काला फोहोर फाल्ने झोलाहरू किनेर ल्याएका थिए। जुलाई 31 तारिकबाट ठाउँ ठाउँमा ट्र्यास ब्यागहरू फाल्न उनले थालेका छन्, जुन चाहिँ प्रहरीको त्यहाँको अमेरिकाको सीसीटिभी सर्भाइलेन्सबाट देखिएको छ। उनले याद रहोस्, 31 तारिकबाट 30 तारिकमा अन्तिम पटक आमालाई मिस कल गयो फोनबाट, ममता काफ्लेको फोनबाट, र 31 तारिकबाट भने उनी नरेश भट्ट चाहिँ आफ्नो गाडीमा रहस्यमय झोलाहरू राख्छन् र भर्जिनिया, मनाससका विभिन्न ठाउँहरूमा लगेर त्यो शङ्कास्पद काला झोलाहरू चाहिँ फिङ्गरप्रिन्ट नभेटिने गरी ठाउँ ठाउँमा फालेको कुराहरू प्रहरीले सार्वजनिक गरेको छ। 31मा बिहान बच्चा छाडेर फेरि ट्र्यास ब्याग फालेर र सफा गर्ने सामान किनेर घरमा सधैँ जस्तै उनी फर्कन्छन् र बच्चा छोड्न जाँदै गर्दाखेरि त्यो बच्चा छोडेको ठाउँको जसले बच्चा राखिदिए उनको भनाइको हिसाबलाई हेर्ने हो भने त्यो दिन नरेश भट्ट अलिकति बेचैन देखिएको, विचलित देखिएको भनेर उनले बताएका छन्। र त्यहाँबाट फर्किँदाखेरि उनले घर सफा गर्ने सामानहरू होइन, फिनेलहरू, अब त्यहाँ सफा गर्ने सरफहरू हुनसक्छ, सेम्पूहरू हुनसक्छ, त्यो सामानहरू किनेर फर्किएको थियो। र त्यहाँबाट फर्किसके पश्चात उनले घरहरू सफा गरेका छन्। यसमा एउटा शङ्कास्पद कुरा के छ भने उनको घरमा त्यो पानीको रेकर्डलाई हेर्दै गर्दाखेरि दैनिक 1 गेलिन पानी अथवा 5 लिटर 7 लिटरको गेलिन, त्यो त्यसरी काउन्ट हुन्छ, नेपालमा लिटर भने जस्तो त्यहाँ गेलिनले काउन्ट हुन्छ। त्यहाँनिर 1 ग्यालन पानी उनीहरूले म्याक्सिमम् घरमा प्रयोग गर्थे। तर यो 31 तारिकमा भने चाहिँ उनी कामबाट फर्किएर आइसकेपछि यो चाहिँ अलिक ध्यान दिनु होला, स्मरण रहोस्, सदा 1 गेलिन पानी प्रयोग गर्थे। तर जब उनी 31 तारिकमा उनी बाहिरबाट फर्किएर आए, त्यो घर सफा गर्ने सामानहरू लिएर आए, फिनेलहरू अथवा त्यो सफा गर्ने केमिकलहरू लिएर आए, त्योभन्दा पछि उनले घर फर्किन बित्तिकै 150 गेलिन पानी चाहिँ प्रयोग गरेका छन्। सम्भवतः उनले ममता काफ्लेको शरीरहरू टुक्रा टुक्रा पारेर फालिसकेपछि त्यहाँ बसेका ती के अंशहरू, रगतहरूलाई चाहिँ उनले व्यवस्थापन गर्नको निम्ति उनले सम्भवतः त्यो पानी प्रयोग गरेका छन्। सरसर्ती भन्नुपर्दा 150 गुणा बढी पानी उनले प्रयोग गरेको त्यो दिन देखिएको छ। त्यसैले प्रहरीका अनुसार र डिफेन्स लयरले त उनलाई बचाउन खोजिराखेका छन्, पब्लिक प्रोसिक्युटर आरोप लगाउने पक्षका वकिलहरूले चाहिँ यसलाई आधार मानेको छ। ममता काफ्ले अब जीवित रहने आशा बाँकी रहेन। यदि ममता काफ्लेको हत्या भएको हो भने अथवा ममता काफ्लेको हत्या चाहिँ नरेशले नै गरेको हो भन्ने किसिमले यो तथ्यहरू प्रमाणित गरेको छ। यो बिचमा अरू बाहिरका मान्छेहरू ममतालाई हत्या गर्नको निम्ति आए जस्तो पनि देखिएको छैन। यो समयमा केवल नरेश भट्टले शङ्कास्पद गतिविधिहरू गरेका छन्। नरेश भट्टले सरसफाइका सामानहरू, फोहोरहरू फाल्ने झोलाहरू, यो अनेक कुराहरू गर्नुले पनि नरेश भट्ट नै हत्यारा भएको प्रहरीको र वकिलहरूको दाबी छ। उनीहरूले यो निष्कर्ष निकालेका छन्। अब तपाईँलाई कस्तो लाग्यो यो, के यो अहिले देखिएका तत्कालीन सबुतहरू, प्रमाणहरूलाई हेर्दै गर्दा नरेश भट्ट नै हत्यारा हो भन्ने तपाईँहरूलाई लाग्छ कि लाग्दैन? तपाईँलाई मनमा लागेको प्रतिक्रिया दिनुहोला। हामी तपाईँहरूको प्रतिक्रियाको पर्खाइमा छौँ। यति बेला नरेश भट्टका वकिलहरूले हिजो भएको हियरिङमा चाहिँ उनीहरूले नरेश भट्टलाई बेल दिनुपर्छ अथवा धरौटीमा जमानतमा रिहा हुनुपर्छ भन्ने किसिमको जुन बेल उ गरेका थिए, यो क्यान्सल भइसकेको छ र लगभग प्रहरीले नरेश भट्टले नै हत्या गरेको हो भन्ने प्रमाणित पनि गरिसकेको छ। अब तपाईँ नरेश भट्टलाई के भन्नुहुन्छ र ममता काफ्लेको परिवारलाई कसरी सान्त्वना दिनुहुन्छ? आफ्ना प्रतिक्रियाहरू कमेन्ट बक्स मार्फत हामीलाई लेखी पठाउनुहोस् र हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियो कस्तो लाग्यो प्रतिक्रिया दिनुहोस्। ममता काफ्लेको केससँग जोडिएका हरेक अपडेटहरू हेर्नको निम्ति हामीलाई पछ्याउनुहोला, किनभने ममता काफ्लेको घटनासँग जोडिएका साना साना गतिविधिलाई पनि हामीले विभिन्न व्यक्ति मार्फत, विभिन्न दृष्टिकोण मार्फत हामीले तपाईँहरूमाझ सार्वजनिक गरिरहेका छौँ। कृपया हामीसँग जोडिरहनुहोला। आजको लागि भने म सुमन श्रेष्ठलाई यी कुराकानीहरू तपाईँहरूमाझ राख्दै बिदा माग्छु। धन्यवाद।